बाबा आमाको इज्जत गुमाएर तिमीहरूलाई नराम्रो संस्कार सिकाएर कसैको श्रीमान र बुवा भइसकेको मान्छेसँग जीवन जिउन सकिँदैन भन्दै एउटा पत्रमा लेखेर जानकी खड्का आत्महत्या गर्छिन्। आजको यस भिडियोमा जानकी खड्काको केसको बारेमा कुरा गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जानकी खड्काको घर डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1 मा रहेको थियो। 27 वर्षीय जानकी खड्का अविवाहित थिए। उनी बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिका वडा नम्बर 5 स्थित भानुदय माध्यमिक विद्यालयमा निमावि तहको गणित शिक्षिकाको रूपमा कार्यरत थिइन् र उनको पढाइ कैलाली जिल्लामा अवस्थित कैलाली बहुमुखी क्याम्पसको स्नातकोत्तर चौथो सेमेस्टरमा अध्ययनरत थिइन्। उनी सानैदेखि विद्यालयमा प्रथम हुँदै आएकी र नेपाल सरकारको अधिकृत बन्ने सपना सजाएकी थिइन्। उनको पढाइ लेखाइ र उनको जब राम्रै चलिरहेको थियो। उनी आफ्नो एक्लो जीवन हाँसी खुसीसँग बिताइरहेकी थिइन्। उनकी आमा बुवा र भाइहरू खुसी नै थिए। तर जीवनले कुन मोड लिन्छ कसैलाई पनि थाहा हुँदैन। जिल्ला शिक्षा समन्वय एकाइ डोटीका शिक्षा अधिकृत तथा विद्यालय निरीक्षक गणेश बहादुर रावलसँग 27 वर्षीय जानकी खड्काको फेसबुक मार्फत परिचय हुन्छ। जानकी खड्कालाई निरन्तर गणेश बहादुर रावलले फेसबुक मार्फत कुरा गर्न चाहन्छन्। गणेश बहादुर रावल मनमनै जानकी खड्कालाई मन पराउन थाल्छन्। गणेश बहादुर रावल विवाहित हुन् र जानकी खड्कासँग दोस्रो विवाह गरेर राम्रो जिन्दगी बाँच्ने सपना पनि देख्न थाल्छन्। गणेश बहादुर रावलको प्रेम प्रस्तावलाई जानकी खड्काले सोझै अस्वीकार गरिदिन्छन्। गणेश बहादुर रावलको प्रेम प्रस्तावलाई अस्वीकार गरेपछि जानकी खड्कालाई एकपछि अर्को दबाब दिन थाल्छन्। विभिन्न कोणबाट गणेश बहादुर रावलले जानकी खड्कालाई विवाहको लागि दबाब दिँदा पनि उनले अस्वीकार गरेपछि गणेश बहादुर रावलले जानकी खड्काको भाइ प्रदीपलाई फोन गरेर भन्छन्, यदि तिम्रो दिदीले मसँग विवाह गरेनन् भने मारिदिने धम्की पनि दिन्छन्। फोनमा यस्तो किसिमको धम्की आएपछि जानकीको भाइ प्रदीपले जानकीसँग कुरा सेयर गर्छन्। त्यो कुरा थाहा पाएपछि जानकी अझ त्रसित बन्छिन्। गणेश बहादुर रावलले बारम्बार विवाह गर्ने दबाब दिइरहँदा जानकी खड्काको मानसिक रूपमा टर्चर पुगिरहेको थियो। कार्तिक 10 गते घरभन्दा 700 मिटर तल खोलामा गएर एउटा रुखमा झुन्डिएर आत्महत्या गर्छिन्। आत्महत्या गर्नुभन्दा अगाडि जानकी खड्काले सुसाइड नोट लेख्छिन्। सुसाइड नोटमा उनले के लेखेकी थिइन् भने, न मैले उसलाई कहिले देखेको छु न कहिले उसलाई भेटेको छु। उसले मलाई फसाउनको लागि नाटक रचिरहेको छ। सबै उसका नाटक हुन् मलाई फसाउने। बाबा आमाको इज्जत गुमाएर तिमीहरूलाई नराम्रो संस्कार सिकाएर कसैको श्रीमान र बुवा भइसकेको मान्छेसँग जीवन जिउन सक्दिन भन्दै लेखेकी थिइन्। उक्त घटनापछि उनका बुवा चक्रबहादुर खड्काले विद्यालय निरीक्षक गणेश बहादुर रावल विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा जिल्ला प्रहरी कार्यालय डोटीमा गएर उजुरी दर्ता गराउँछन्। प्रहरीले कार्तिक 11 गते गणेश बहादुर रावललाई पक्राउ गरेर थप अध्ययन अनुसन्धानको लागि थुनामा राखिसकेको छ। जानकीको अकल्पनीय निधनले उनको परिवार, साथीभाइ र शैक्षिक संस्थाहरू स्तब्ध बनेका छन्। उनका साथीहरूले एक असल साथी र जेहेन्दार साथी गुमाएको दुःख व्यक्त गर्दै मर्न बाध्य पार्ने दोषीलाई कडाभन्दा कडा कारबाहीको माग पनि गरिरहेका छन्। नेपाल सरकारको अधिकृत बन्ने सपना जानकी खड्काको अधुरै रह्यो। उनको परिवार अहिले शोकमा डुबेको छ। एक जेहेन्दार छोरी त्यो परिवारले गुमाएको छ। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाई हामीले सिक्नुपर्ने कुरा के हो भने जानकी खड्काले आत्महत्या गर्ने यस्तो निर्णय नलिनु पर्ने हो। किनभने शिक्षा अधिकृत गणेश बहादुर रावलले विवाह गर्ने दबाब बारम्बार दिइरहेको छन् भने मानसिक तनाव दिएको, मानसिक टर्चर गरेको विरुद्धमा उनले जिल्ला प्रहरी कार्यालयमा अथवा नजिकको प्रहरी कार्यालयमा गएर उजुरी दिनुपर्ने हो। कुनै पनि मानिसले कसैको व्यक्तिगत जीवनमाथि त्यसरी हस्तक्षेप गर्न सुहाउँदैन र गर्न पनि हुँदैन, त्यो कानुन विपरीत हुन्छ। जानकी खड्काले उक्त मानसिक तनावलाई आफ्नो मनमा नै खेलाइराखिन् र उनी कसै साथीसँग पनि सेयर गरिनन् होला। सायद कुनै साथीलाई उनले आफ्नो मनको कुरा र फलाना मान्छेले मलाई दबाब दिइरहेको छ, विवाह गर्नको लागि बारम्बार दबाब दिइरहेको छ भन्ने कुरा आफ्नो साथीहरूलाई सेयर गरेको भए सायद उनीहरूले कुनै न कुनै सल्लाह पक्कै दिन्थे होला। यो भिडियो जसले हेर्दै हुनुहुन्छ, कसैले पनि यस्तो किसिमको मानसिक तनाव दिइरहेको छ भने त्यो तनाव सहेर नबस्नुहोस्। तपाईँको न्यायको लागि नेपालको संविधान छ, तपाईँले स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार छ। तपाईँमा त्यस्तो किसिमको दबाब छ भने तपाईँ सहेर नबस्नुहोला र नजिकको प्रहरी कार्यालयमा गएर उजुरी दर्ता गराउनुहोला। अहिले यो घटनाले सामाजिक सुरक्षामाथि प्रश्न उठेको छ। हाम्रो नारी चेलीबेटीहरू सुरक्षित छैनन्। एउटा शिक्षिका जस्तो मान्छेलाई पनि त्यस्तो किसिमको दबाब दिन्छन्। हाम्रो समाज कतातिर गइरहेको छ? त्यसकारण सोच्नुहोस्। अब शिक्षिका भनेको विद्यार्थीहरूलाई एउटा जीवनको बाटो देखाउने गुरु जस्तै हुन्। गुरु जस्तो मान्छेले पनि यस्तो किसिमको पीडा सहेर बस्नु हुँदैन। तपाईँहरू अन्यायमा पर्नु भएको छ भने आफ्नो न्यायको लागि लड्नुहोस्। तपाईँको लागि संविधान नियम कानुन छ। त्यसकारण यो भिडियो बनाउनुको हाम्रो मुख्य उद्देश्य समाजमा यस्तो किसिमको आपराधिक घटना घट्नु हुँदैन। यदि घटेको छ र दोषी प्रमाणित भएको छ, पक्राउ परेको छ भने यो घटनामा संलग्न दोषीलाई कडाभन्दा कडा कानुनी सजाय हुनुपर्छ। आदरणीय दर्शक महानुभाव, आजको यो अपराध कहानी तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ र यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।